हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ र नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने हो, त्यसको लागि तपाईले दुईटा एप यानि कि ट्याप ट्याप सेन्ड र एस मनी ट्रान्सफर कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो दुईटाको कम्पेरिजन गरेर देखाउन गइरहेको छु। र तपाई यदि विदेशको कुनै पनि ठाउँमा हुनुहुन्छ भने डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ। मैले अन्य एप पनि त्यहाँनिर राखेको छु। साथै ट्याप ट्याप सेन्ड र एस मनी ट्रान्सफरले कुन कुन देशबाट नेपाल पैसा सेन्ड गर्न सकिन्छ त्यो सम्पूर्ण कुरा भनेको मैले डिस्क्रिप्सनमा लेखेको छु। त्यसकारणले तपाईँ पनि तिनै देशमा हुनुहुन्छ, जुन बताइएको डिस्क्रिप्सनमा रहेको छ त्यही देशमा हुनुहुन्छ भने तपाईँले पनि यो दुईटा एपको बारेमा सम्पूर्ण कुरा हेरेर यसबाट पैसा सेन्ड गर्न सक्नुहुन्छ। र तपाईँलाई पैसा सेन्ड गर्न कुनै पनि एपबाट, यो दुईटा एप होस् अथवा अन्य थुप्रै एपको बारेमा हामीले डिस्क्रिप्सनमा लेखेका छौँ, तपाईँले त्यो पनि चेक इन गर्न सक्नुहुन्छ। र यी सम्पूर्ण एपबाट पैसा सेन्ड गर्नको लागि तपाईसँग भनेको पेमेन्टको लागि डेबिट कार्ड हुनुपर्छ। जो व्यक्तिले पैसा रिसिभ गर्नुहुन्छ यानि कि उहाँको विवरण, क्यास पिकअप गर्ने हो भने कुन ठाउँबाट क्यास पिकअप गर्ने एड्रेस, यसै गरी ब्याङ्कमा हो भने ब्याङ्कको डिटेल र तपाईँको सम्पूर्ण डिटेल, यसै गरी कुनै कुनै एपमा भनेको तपाईँले आइडी पनि भेरिफाई गर्नुपर्ने हुन्छ, जसको लागि भनेको तपाईँको विदेशमा रहेको ड्राइभिङ लाइसेन्सहरू अथवा नेपालको पासपोर्टले काम चल्छ र तपाईँको सेल्फी पनि लिनुपर्ने हुनसक्छ। एमाउन्ट धेरै छ भने आइडी पनि भेरिफाई गर्नुपर्ने हुनसक्छ। त्यस कारणले सुरुमा तपाईँले चाहिने डिटेल यति नै रहेको छ। अब तपाईँले के गर्नु पर्यो भने सुरुमा भनेको प्ले स्टोर, एप स्टोर के रहेको छ त्यहाँनिर गएर ट्याप ट्याप सेन्ड र एस मनी ट्रान्सफर भनेको डाउनलोड गर्नुपर्ने हुन्छ, जुन भनेको मैले अलरेडी गरिसकेको छु। मैले थुप्रै दर्जनौँ एप ट्राई गरिसकेपछि रिसेन्टली मसँग तिनवटा एप रहेका छन् जुन भनेको मैले फ्रिक्वेन्टली प्रयोग गरिरहेको हुन्छु नेपाल पैसा ट्रान्सफर गर्नको लागि। एउटा भनेको tap tap send, S money transfer, Remitly। योभन्दा बाहिर अन्य थुप्रै एप रहेका छन् जसको बारेमा सम्पूर्ण विवरण भनेको डिस्क्रिप्सनमा रहेको छ। त्यो हेरेर यदि यी तिनटाले तपाईँको देशमा काम गरिरहेको छैन, जुन देशमा हुनुहुन्छ त्यस देशबाट नेपाल पैसा सेन्ड गर्न मिलिरहेको छैन भने अन्यको बारेमा डिस्क्रिप्सनमा रहेको छ, त्यो प्रयोग गर्न सक्नुहुन्छ। र सुरुमा हामी भनेको ट्याप ट्याप सेन्डबाट पैसा सेन्ड गर्नेछौँ र के प्रक्रिया रहेको छ त्यो सो गर्नेछौँ। तपाईँले प्ले स्टोर, एप स्टोरबाट यो एप डाउनलोड गरिसकेपछि सुरुमा भनेको आइडी क्रिएट गर्नुपर्ने हुन्छ, जुन भनेको एकदमै सहज रहेको छ। आइडी क्रिएट गरिसकेपछि तपाईँले यहाँनिर भनेको एड प्रोमो कोड भन्ने अप्सन पाउनुहुन्छ। फर्स्ट टाइम नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईँले 20 समिन प्रोमो कोड युज गर्नुहुन्छ भने $20को इक्विभ्यालेन्ट पैसा यानि कि लगभग 2000 रुपियाँ नेपाली भनेको एक्स्ट्रा पाउनुहुन्छ। फर इक्जाम्पल तपाईँले नेपाल 10,000 रुपियाँ सेन्ड गर्दै हुनुहुन्छ भने 12,000 रुपियाँ भनेको नेपाल सेन्ड हुन्छ। 2000 भनेको हाम्रो तर्फबाट तपाईँले बोनस पाउनुहुन्छ, यसलाई इन्टर गर्नुपर्ने हुन्छ। यसरी तपाईँले प्रोमो कोड प्रयोग गरिसकेपछि मुनि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर you have got bonus credit भनेको छ, मैले 90 पाएको छु किनकि मैले अलरेडी धेरै व्यक्तिलाई रिफर गरेको छु, त्यस कारण 90 रहेको छ। तपाईँले 20 त्यहाँनिर सो गर्नेछ। यदि तपाईँ नेपालभन्दा बाहिर अन्य देशमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईँले प्रोमो कोड समिन 1086 प्रयोग गर्न सक्नुहुन्छ, जसले भनेको तपाईँलाई $10 जति बोनस दिन्छ। र तपाईँले प्रोमो कोड एप्लाई गरिसकेपछि अब भने एमाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। सो तपाईँले कन्ट्री सेलेक्ट गर्नुभएको हुन्छ, कुन कन्ट्रीबाट नेपाल अथवा अन्य देश सेलेक्ट गर्ने त्यो एकाउन्ट क्रिएट गर्ने टाइममा गर्नुभएको हुन्छ। डिटेल भिडियो चाहिन्छ भने डिस्क्रिप्सनमा रहेको छ। त्यस पश्चात जस्तै मैले अहिले भनेको क्याट टु एनपिआर, किनकि मैले अलरेडी डाउनलोड गरिसकेको छु, मैले मान्छेलाई रिफर गरिसकेको छु, त्यस कारण मैले हरेक रिफरमा 10 पाउँछु, 10 बोनस मैले पाइरहेको हुन्छु। तपाईँले प्रयोग गर्नुहुन्छ भने तपाईँले $20 पाउनुहुन्छ। यसै गरी म माथिपट्टि क्लिक गरेर हेर्छु भने तपाईँले हेर्न सक्नुहुन्छ मैले भनेको यो एपबाट, यो जुन एप रहेको छ एपबाट $1370 भनेको बोनस पाइसकेको छु, यानि कि रिफर एन्ड अर्न। तपाईँले पनि अरू व्यक्तिलाई रिफर गर्नुहुन्छ भने पर व्यक्ति तपाईँले $10 पाउनुहुन्छ र तपाईँले अरूलाई रिफर गर्नुहुन्छ भने उहाँले पनि 10 पाउनुहुन्छ। म चाहिँ ब्रान्ड एम्बेसेडर भएको कारणले तपाईँले भनेको 20 पाउनुहुन्छ 20 सम्म प्रयोग गरे बापत। र मैले फर इक्जाम्पल किनकि मसँग अलरेडी बोनस रहेको छ, बोनस जस्तै यो मेरो बोनस एड भएर जान्छ कि त्यसै कारण मैले 1 सेन्ड गरिरहेको छु। तपाईँ फर्स्ट ट्रान्सफर गर्दै हुनुहुन्छ भने 100 ट्रान्सफर मिनिमम गर्नुपर्ने हुन्छ र सेकेन्ड ट्रान्सफरदेखि जति गरे पनि केही फरक पर्दैन। 100 ट्रान्सफर चाहिँ तपाईँले बोनस प्रयोग गर्नलाई गर्न सक्नुहुन्छ र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँले एड रिसिपिएन्टमा क्लिक गरेर तपाईँले ब्याङ्कबाट सेन्ड गर्ने हो कि क्यास पिकअप। क्यास पिकअप भनेको केबाट हुन्छ भन्दाखेरि क्यास पिकअप भनेको सिटी एक्सप्रेसको थ्रुबाट हुन्छ। तपाईँले क्यास पिकअप पनि सेलेक्ट गर्न सक्नुहुन्छ अथवा ब्याङ्क ट्रान्सफरमा क्लिक गरेर जो व्यक्तिले रिसिभ गर्नुहुन्छ full name, bank name, bank account number confirm गरिसकेपछि उहाँको एड्रेस राख्नुपर्ने हुन्छ र यो भनेको रिसिपिएन्ट एड हुन्छ। मसँग अलरेडी रिसिपिएन्ट एड भएको कारणले म तपाईँलाई डाइरेक्टली यहाँ त्यही प्रोसेसमा जान गइरहेको छु। मेरो अलरेडी यहाँनिर ब्याङ्क एकाउन्ट लिङ्क भइसकेको छ र मैले त्यो सेलेक्ट गरिसकेको। जहाँनिर भनेको ब्याङ्कको नाम, एकाउन्ट नम्बरहरू र मेरो एड्रेस भनेको भेरिफाई भइसकेको छ। त्यस पश्चात भनेको तपाईँले पेमेन्ट मेथड, कुन मेथडबाट तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ त्यो कुरा भनेको इन्क्लुड गर्नुपर्ने हुन्छ। र मैले अलरेडी डेबिट कार्ड एड गरिसकेको छु, तपाईँले पनि एड गर्न सक्नुहुन्छ। र एक्सपेक्टेड भनेको 1 आवर बताइएको छ, तर 1 आवर लाग्दैन, म्याक्सिमम् 20-25 मिनटमा हुन्छ, कहिलेकाहीँ 1-2 मिनटमा पनि ट्रान्सफर कम्प्लिट हुन्छ। सिम्पली तपाईँले सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सेन्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो transfer to Samin Khatal is processing बताइरहेको छ र यो प्रोसेसिङ बताएको केही मिनटमा तपाईँको पैसा ट्रान्सफर हुन्छ। यानि कि ट्याप ट्याप सेन्डबाट तपाईँले पैसा सेन्ड गर्नुहुन्छ नि, UK, UAE, Australia, Croatia, Finland हाम्रो ट्रान्सफर भइसकेको छ है। यी विभिन्न देशबाट, यी साथसाथै अन्य डिस्क्रिप्सनमा रहेको जुन देश रहेको छ त्यो देशबाट तपाईँले नेपाल अथवा अन्य देश सहज तरिकाले पैसा सेन्ड गर्न सक्नुहुन्छ। कुनै पनि ट्रान्सफर फी लाग्दैन, कुनै पनि ट्रान्ज्याक्सन फी लाग्दैन, सहज तरिकाले हुन्छ, एकदमै फास्ट हुन्छ, बोनस पनि पाउनुहुन्छ। र एक्सचेन्ज रेट पनि तपाईँले भनेको राम्रो एक्सचेन्ज रेट पाउनुहुन्छ, जुन भनेको गुगलको हाराहारीमा हामी चेक गरौँ, गुगलको एक्सचेन्ज रेट चेक गरौँ र तपाईँलाई सो गर्न गइरहेको छु। क्या टु एनपिआर तपाईँ अरू देशबाट सेन्ड गर्नुहुन्छ भने त्यही नै रहेको छ। हेर्न सक्नुहुन्छ गुगलकै हाराहारीमा ठ्याक्कै गुगलकै रेट दिइरहेको छ र यो भनेको हाम्रो ट्याप ट्याप सेन्ड रहेको छ। यस पश्चात भनेको म एस मनी ट्रान्सफर बताउन गइरहेको छु। एस मनी ट्रान्सफरमा अलिकति डिफिकल्टिज रहेको छ, तर यो किन तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने कुनै कुनै देशमा भनेको ट्याप ट्याप सेन्ड एभाइलेबल छैन, तपाईँ त्यस्तो देशमा हुनुहुन्छ भने तपाईँको लागि दोस्रो एकदमै बेस्ट अप्सन भनेको एस मनी ट्रान्सफर हुन्छ। र यसमा भनेको तपाईँले मान्छे रिफर गर्नुहुन्छ भने पर व्यक्ति $75 पाउनुहुन्छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ मैले $75 भनेको मान्छेलाई रिफर गरेर एकजना मान्छे रिफर गरे बापत यो पैसा पाएको। जस्तै माई रिवार्डमा देखाउँछु भने मैले 101 जनालाई रिफर गरिसकेको छु र यहाँनिर अब जो व्यक्तिले चाहिँ एकाउन्ट बनाएर ट्रान्सफर कम्प्लिट गर्नुहुन्छ उहाँहरू अब जस्तै यो हेर्न सक्नुहुन्छ यस यस लेखेको छ नि, हो यो केसमा भनेको चाहिँ मैले 75 पाएको छु। यसरी नै मैले धेरै पैसा पाएको छु, यहाँ टन्नै छन् मुनिपट्टि त होइन, मैले पहिले किनकि 101 जनालाई मैले रिफर गर्दाखेरि धेरै नै पटक पाइरहेको छु। र लिडरसिपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लिडर बोर्डमा तपाईँले रिफर गर्नुहुन्छ, धेरै व्यक्ति रिफर गर्नुहुन्छ भने यहाँनिर आइफोन जित्ने, घडी जित्ने, एयरपोर्ट जित्ने चान्स पनि हुन्छ। र मैले भनेको अहिले 75 पाएको छु। तपाईँले पनि सिम्पली हाम्रो डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ, लिङ्कमा तपाईँले क्लिक गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएट गर्ने क्रममा भनेको जुन हाम्रो प्रोमो कोड रहेको छ यहाँ सो भइरहेको छ, तपाईँले यो कोड एकाउन्ट क्रिएट गर्ने क्रममा त्यहाँनिर प्रोमो कोड माग्छ, कसैले रिफर गर्नुभएको छ भने रिफरल कोड माग्छ, यो रिफरल कोड प्रयोग गर्न सक्नुहुन्छ र केही आकर्षक बोनस भनेको तपाईँले पनि पाउन सक्नुहुन्छ। यानि कि माथिपट्टि जुन बताइएको गिफ्टहरू छ त्यो जित्ने चान्स पनि हुन्छ, प्लस तपाईँले बोनस पनि पाउनुहुन्छ। अनि त्यस पछाडि तपाईँले फर्स्ट टाइम ट्रान्सफर गरेर अरू कोही व्यक्तिलाई रिफर गर्नु, उहाँले ट्रान्जेक्सन क्रिएट गरेर कम्प्लिट गर्नुहुन्छ भने तपाईँले $75 त पाउनुहुन्छ। If in case मान्छे धेरै बनाउनु भयो, तपाईँले धेरै रिफर गर्नुभयो भने तपाईँले यी जुन गिफ्ट ह्याम्पर रहेका छन् यहाँनिर हेर्न सक्नुहुन्छ, यी गिफ्ट ह्याम्पर पनि तपाईँले जित्न सक्नुहुन्छ। जस्तै यहाँनिर 17 जना कन्भर्ट गर्नुभएको छ कोही व्यक्तिले, उहाँले आइफोन जित्न आँट्दै हुनुहुन्छ 3 दिनभित्रमा। यसै गरी फोन जित्नलाई 13 जना रिफर गर्नुभएको छ। यसरी तपाईँले पनि रिफर गरेर उहाँहरूले ट्रान्जेक्सन कम्प्लिट गर्नुहुन्छ भने यी सामानहरू जित्न सक्नुहुन्छ। र यसको लागि तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि यो प्रकारको इन्टरफेस हुन्छ। तपाईँले सिम्पली सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र लोकेसनको एसएस दिनुपर्ने हुन्छ। नेपालमा कुन तपाईँले सुरुमा कन्ट्री सेलेक्ट गर्नुभएको हुन्छ एकाउन्ट क्रिएट गर्ने टाइममा, मैले सपोज अहिले मैले ब्याङ्कमै ट्रान्सफर गर्न गइरहेको छु र ब्याङ्कमा पनि तपाईँको हेर्न सक्नुहुन्छ इन्स्टेन्ट ब्याङ्क कहिलेकाहीँ चाहिँ थोरै फी लाग्छ, अहिले भनेको यहाँनिर कुनै पनि फी बताइरहेको छैन र तपाईँले यदि फी तिर्नु परेछ भने चाहिँ त्यहाँ लेखिएको हुन्छ कति चाहिँ फी लाग्छ भनेर लेखिएको हुन्छ, यसमा थोरै फी पनि लाग्न सक्छ है। तर ट्रान्सफर गर्दा फाइदा चाहिँ किन हुन्छ भने तपाईँले बोनस पाउनुहुन्छ, कसैलाई रिफर गर्नुहुन्छ भने त्यहाँबाट पनि बोनस आउँछ, त्यसरी अलिकति फाइदाजनक हुन्छ। र यदि ट्याप ट्याप सेन्ड नभएको देशमा हुनुहुन्छ भने अवश्य पनि अन्य सम्पूर्ण कुरामा भनेको एनी how तपाईँले फी तिर्नै पर्ने हुन्छ। त्यस कारणले यो पनि एउटा राम्रो विकल्प हुन्छ। यहाँनिर भनेको हेर्न सक्नुहुन्छ तपाईँले डेबिट कार्ड क्रेडिट कार्डबाट पे गर्नुहुन्छ र गुगल पेबाट पे गर्नुहुन्छ भने रेट कति दिएको छ त्यो सो भइरहेको छ। यानि कि हाम्रो एक्चुअल रेट भनेको 97.23 रहेको छ, यहाँनिर भनेको 92 दिइरहेको छ, यानि कि अलिकति लो रेट त पक्का पनि छ, तर ती अन्य बोनसले गर्दाखेरि इक्विभ्यालेन्ट भनेको ब्यालेन्स आउट हुन जान्छ। र यो भनेको मैले क्लिक गरिरहेको छु र यस I agree भनेर मैले क्लिक गरिरहेको छु। यस पश्चात भनेको मेरो अलरेडी यहाँ ब्याङ्कको पेमेन्ट मेथड मैले सेलेक्ट गरिसकेँ, एकाउन्टहरू हालिसकेको छु, तपाईँले हाल्नुपर्ने हुन्छ। यसको बारेमा बेसिक भिडियो डिस्क्रिप्सनमा रहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र मैले भनेको अहिले यहाँनिर सेन्ड गर्न खोजेको एमाउन्ट भनेको मैले 150 प्रयोग गर्छु, किनकि मसँग 75 अलरेडी बोनस रहेको छ। र मैले यहाँनिर अब एप्लाई क्रेडिटमा 75 गर्छु भने यो एमाउन्ट घट्न जान्छ। हेर्नुहोस् है, यहाँनिर मेरो अहिले मैले तिर्नुपर्ने कति भयो भन्दाखेरि ट्रान्सफर फी 0 रहेको छ। मैले 75 पे गर्दाखेरि मेरो ब्याङ्क एकाउन्टमा भनेको 150 सेन्ड हुन्छ नेपालमा, यानि कि 75 जुन मेरो क्रेडिट रहेको छ क्रेडिट पनि एप्लाई भइसकेको छ। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छु म। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि रिसिपिएन्ट सेलेक्ट गर भनिरहेको छ। तपाईँको छैन भने एड गर्न सक्नुहुन्छ। मैले अलरेडी मेरो ब्याङ्क लिङ्क गरेको कारणले मैले यसैलाई एड गर्न गइरहेको छु। र यहाँनिर प्रपोज बताइरहेको छ, के प्रपोजको लागि सेन्ड गर्न खोजिराख्नु भएको छ बताइरहेको छ। तपाईँले कुनै एउटा प्रपोज सेलेक्ट गरेर अनि यहाँनिर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। डेबिट कार्ड एड गर्नुपर्ने हुन्छ। डेबिट कार्ड एड गरिसकेपछि सिर्फ तपाईँले स्वाइप गर्नुपर्ने हुन्छ। र यहाँनिर अब के बताइरहेको छ भने कार्ड डिटेल एड गर्नु बताइरहेको छ। र म कार्ड डिटेल एड गरेर पे 75 गर्ने बित्तिकै मेरो पैसा भनेको ट्रान्सफर हुनेछ। र यो सम्पूर्ण काम गरेर म तपाईँलाई फर्दर कुरा बताउँछु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको मैले पेमेन्ट डिटेल राखिसकेको छु र यहाँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरेपछि र भेरिफिकेसन कोड भन्ने आउनेछ र त्यो भेरिफिकेसन कोड आइसकेको छ। म यहाँनिर फिलअप गर्न गइरहेको छु 354। फोनमा आएको भेरिफिकेसन कोड तपाईँले राखिसकेपछि कन्फर्म भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र कन्फर्ममा क्लिक गरेपछि ट्रान्सफर भनेको हाम्रो यहाँ भइरहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर ट्रान्जेक्सन डिटेल भनेको यति चाहिँ ट्रान्सफर हुने प्रक्रियामा रहेको छ बताइरहेको छ। अबको केही मिनटमा भनेको यहाँबाट पनि पैसा हाम्रो ट्रान्सफर हुनेछ। र आजको यस भिडियोबाट तपाईँले हेरिसक्नु भएको छ ट्याप ट्याप सेन्ड र एस मनी ट्रान्सफरबाट हामीले कसरी पैसा सेन्ड गर्न सकिन्छ, कुनबाट फाइदाजनक हुन्छ र कुन कुन कन्ट्रीमा यो दुईटा एभाइलेबल छ, त्यसको लागि डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ। र यो एपभन्दा बाहिर अन्य एपको लागि पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई क्यामेरा सो गरेर अर्को फोनको स्क्रिन सो गर्न आँटिरहेको छु। मेरो दुइटै पैसा भनेको नेपाल पुगिसकेको छ, यानि कि यति छिटो भनेको ट्रान्जेक्सन भनेको कम्प्लिट हुन्छ। दुइटै जुन मैले दुइटै एपबाट सेन्ड गरेको पैसा भनेको अलरेडी नेपाल पुगिसकेर मेरो ब्याङ्क एकाउन्टमा डिपोजिट भइसकेको छ, यानि कि ट्रान्सफर भनेको एकदमै फास्ट हुन्छ। योभन्दा बाहेक क्यास पिकअपको लागि सेन्ड गर्न चाहनुहुन्छ भने अप्सन त्यहाँनिर आउनेछ, तपाईँले क्यास पिकअपको लागि पनि सेन्ड गर्न सक्नुहुन्छ। र नेपालमा भएको व्यक्तिलाई तपाईँले एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर सेन्ड गर्नुहुन्छ भने उहाँले पनि त्यो प्रयोग गरेर नेपालमा पैसा रिसिभ गर्न सक्नुहुन्छ। र दुइटै एप भनेको मैले लामो समयबाट युज गरिरहेको एप रहेको छ र यो दुइटैबाट तपाईँले रिफर गरेर अन गर्न सक्नुहुन्छ। ट्रान्सफर सहज रहेको छ र यस मनी ट्रान्सफरले भनेको टाइम टु टाइम तपाईँलाई कुनै पनि ट्रान्जेक्सन फी बिना यसले पैसा सेन्ड गर्न हेल्प गर्छ। र ट्याप ट्याप सेन्डमा भनेको त सधैँभरि ट्रान्सफर भनेको कम्प्लिटली फ्री रहेको छ। त्यस कारणले तपाईँले दुईटा एप प्रयोग गरेर हाम्रो प्रोमो कोड प्रयोग गरेर ट्रान्सफर गरेर सहज तरिकाले नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।